मानव इतिहासमा अनेकौं सभ्यता र रहस्यमय ढङ्गले गायब भए, तर आफ्ना अनेकौं निशानीहरू भने छोडे, जसलाई देखेर हामी ती सभ्यता विनाशको कारण जान्न सक्दैनौँ। तर यी सबै सभ्यता धेरै नै एडभान्स थिए, जसको साथ विकसित निर्माण टेक्नोलोजी तथा वैज्ञानिक योग्यताहरू पनि रहेको देखिन्छ। सभ्यताहरूमध्ये कतिले त धरतीमा सय करोडौँ सालसम्म आफ्नो अस्तित्व समेत कायम गरेका थिए, तर एक समय यस्तो पनि आयो ती सबै सभ्यता गायब भए। तर हामीलाई थोरै यिनीहरूको बारेमा जानकारी दिन निशानीहरू भने छोडेर गए। अमेरिकामा विकसित माया सभ्यताका मानिस सायद इतिहासका सबसे उन्नत सभ्यताका उदाहरणहरू हुन्, किनकि यो सभ्यता प्राचीन समयको त्यस्तो सभ्यता हो जसले कम समयमा धेरै सफलता प्राप्त गरेको थियो। र आफ्नो सभ्यताको विकासको चरणमा केही गर्दा गर्दै यिनीहरूको अन्त्य भएको थियो। आखिर यो सभ्यताको अन्त्य के कारणले भएको थियो? यो प्रश्नको उत्तर आजसम्म भेटाउन सकिएको छैन। ईसापूर्व 2600 मा मध्य अमेरिकामा विकसित भएको यो सभ्यताका मानिसहरूले पहिलो पटक क्यालेन्डरको सुरुवात गरेका थिए। उनीहरूले आफ्नो सौर्य क्यालेन्डरको विकास गरेका थिए। उक्त क्यालेन्डरलाई गुफामा ढुङ्गाहरूमा कुद्ने गर्दथे। सभ्यताका बासिन्दाहरूको अनुसार यो सभ्यताको जन्म 11 अगस्त 3114 ईसापूर्वमा भएको विश्वास गर्दथे। यही दिनदेखि नै यिनीहरूको क्यालेन्डरको गिन्ती सुरु भएको मानिन्छ। माया सभ्यताको समयमा कला संस्कृतिको धेरै विकास भएको पाइन्छ। सभ्यतामा धेरै मात्रामा पिरामिडहरूको निर्माण भएको पाइन्छ। यो सभ्यताको अन्त्य 8औं या 9औं शताब्दीमा भएको विश्वास गरिन्छ। तर यो सभ्यता यति महान थियो कि यिनीहरूले ईसापूर्व 500 साल पहिला नै आफ्नो खगोलशास्त्र 2012 सम्मको भविष्यवाणी गरेका थिए। माया सभ्यताको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया